白マンのこの Happy New Year ありがとうございます。 Happy New Year to カマルさん。はい、ありがとうございます。ちゃんと見えますか？字がちゃんと見えますか？はっきり見えますか？अक्षर राम्रोसँग देख्नु भएको छ? はい、देख्नु भएको छ भने म अगाडि क्लास बढाउँछु। यहाँ एकचोटि 例文見てくださいね。一回例文を見てくださいね。はい、毎朝新聞を読みますか？いいえ、時間がありません。いいえ、読みません。時間がないんです。時間がないんです。अब हामीले चाहिँ यो आरिमासेनको प्याटर्नलाई चाहिँ चेन्ज गर्नु पर्यो। केमा चेन्ज गर्नु पर्यो त? नाइनमा राखेर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ है। राखेर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। म फेरि एकचोटि भन्छु, लास्ट किन आउँछ? एउटा फुचुखेमा प्रयोग गरिन्छ, ना एडजेक्टिभ र इ एडजेक्टिभ र अर्को भनेको नाउनमा प्रयोग हुन्छ है। किन यो प्रयोग हुन्छ त भन्दा आफ्नो कुरा प्रभावकारी ढङ्गमा राख्नको लागि, देखेको आधारमा, सुनेको आधारमा प्रश्नहरू गर्नको लागि र रिजनसहित आफ्नो कुरा भन्नको लागि हो, रिजनसहित कारण खोज्नको लागि र रिजनसहित उत्तर दिनको लागि है। यस्तो यस्तो अवस्थामा चाहिँ नको चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ हामीले चाहिँ अलरेडी बारम्बार भनिरहेको छौँ र 26 लेसन सुरु भए लगत्तै हामीले यो कुरालाई चाहिँ जानकारी दिइरहेको छौँ। यहाँहरूले चाहिँ एकदमै धेरै राम्रोसँग हेर्नुहोला, अध्ययन गर्नुहोला, पढ्नुहोला होइन। हाम्रो यो युट्युबमा पनि हुन्छ, हाम्रो यो एपमा पनि हुन्छ होइन। बारम्बार बारम्बार हेरेर पढेर बुझ्ने कोसिस गर्नुहोस् के रहेछ कसो रहेछ भनेर है। त्यसै गरी 例えば毎朝新聞を読みますか? प्रत्येक दिन पत्रिका पढ्नुहुन्छ अरे। いいえ、時間がありません。अब हेर्नु त, यसलाई यहाँ लिएर आउनु पर्यो। いいえ、読みません। अह पढ्दिनँ हो। 読みますか सोधेपछि यसलाई यहाँ ल्याउनु। いいえ、読みません。時間がないんです。時間がないんです。त्यसै गरी हेर्नुहोस् त, ビールはいかがですか? Drinks हजुरलाई कस्तो लाग्छ, बिर कस्तो लाग्छ भनेर सोध्नुभयो। अनि すみません、今日は車で来ました。माफ गर्नुहोला, आज कारद्वारा आएको थिएँ। अब यसलाई कसरी भन्छ त? すみません、今日は車で来たんですよ。कहाँ चेन्ज भयो त? 来ました。来たんですよ。すみません、今日は車で来たんですよ。そうですね。どこでも乗り物を運転するときは、ビールとかお酒とか飲んではいけないんですよ。禁止ですよね。जहाँ पनि कुनै पनि ठाउँमा कुनै पनि देशमा चाहिँ 運転手गर्दाखेरि चाहिँ ड्राइभिङ गर्दाखेरि चाहिँ お酒飲めちゃいけないですよね。रक्सी पिउन चाहिँ मनाही छ नि होइन। सोこのことをよく考えないとネパールはほらभाग्ने चलन हुन्छ होइन यताबाट त्यता। 日本ではそう言っちゃいけないहै।ちゃんとत्यो守る法律を守っていくんですよね。त्यो ललाई फलो गरेर हिँड्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ यो कुराहरू है। रक्सी पिएर गाडी चलाउन चाहिँ मिल्दैन। त्यही भएर जो चाहिँ अलि अब जस्तै तोमोदाची ताचीसँग जानुभएको छ घुम्नलाई भने अब साथीहरू अन्य साथीहरू रक्सी त पिउनुहुन्छ, तर जसले कुरुमा चलाउनुहुन्छ मापसी चेक हुन्छ कि है। यो के भन्छ यो रक्सीहरू कसले खाछ होइन, यो मादक पदार्थ कसले खानु भएको छ त्योहरूको चाहिँ चेक हुन्छ कि। त्यही भएर चाहिँ त्यो यदि भयो भने, यदि त्यो पक्रियो त्यो अनुसारले गऱ्यो भने चाहिँ एक्सिडेन्ट हुने धेरै ठुलो सम्भावना हुन्छ र त्यस्तो मान्छे पक्रियो भने चाहिँ एकदमै ठुलो कति वर्षसम्म चाहिँ उसले उन्तेन गर्नै पाउँदैन। अनि जापानमा उन्तेन गर्न नपाउनु भनेको चाहिँ तिनीहरूको जुन लाइफ स्टाइलमा नि एकदमै धेरै असर पर्छ कि एकदमै। किन भन्दा जसको गाडी हुन्छ, जसको सवारी साधन हुन्छ, त्यो मान्छेको चाहिँ टाइम टु टाइम वर्क हुन्छ, टाइम टु टाइम उसको चाहिँ लाइफ स्टाइल चलिरहेको हुन्छ कि। गाडी नहुने मान्छेलाई धेरै नै गाह्रो हुन्छ। हिँडेर जाऊ, स्टेसनसम्म जाऊ, कतिखेर स्टेसनमा गाडी आउँछ कुरेर बस्छ, भनेको ठाउँमा काम गर्न जान पाइँदैन होइन। हरेक चिजले चाहिँ एकदम प्रभाव पारिरहेको हुन्छ कि। त्यही भएर यो नियमलाई फलो चाहिँ गर्नै पर्छ। त्यस्तै गरी हेर्नुहोस् त, 車で来たんです। नले के जनायो त्यहाँ कारण दियो, गाडीबाट आफैले चलाएर आएको हुनाले म चाहिँ के गर्छु त, म बिरु चाहिँ पिउँदिनँ भन्नुभएको है, कारणसहित भन्नुभएको छ। त्यसै गरी 見てください。よく図書館へ行きますか？いいえ、あんまり遠いです。अब यहाँ हेर्नुहोस् त कसरी हुन्छ त, हेर्नु त, よく図書館へ行きますか अरे いいえ、いいえ、あんまり行きません。अब यहाँ के आयो त हेर्नुहोस् त, いいえ、あまり行きません。अब केमा आयो चेन्ज? 遠いんですहो, 行きません、遠いんですहै। यहाँ हेर्नुहोस् त, 遠い ई खेउसी हो नि हैन, ई खेउसी हो नि हैन। कसरी चेन्ज भयो त? एकदमै धेरै तपाईँ लाइब्रेरी गइराख्नुहुन्छ भनेर सोध्नुभयो। अनि आहा त्यति जाँदिनँ किनभने लाइब्रेरी टाढा भएको कारणले, किन भन्दा लाइब्रेरी टाढा भएको कारणले। इए आमारी इकिमासेन, अह त्यति जाँदैन किनभने थोइन देश, लाइब्रेरी कहाँ छ त? टाढा छ। हो, यसरी चाहिँ हामीले चाहिँ एन्सर दिनुपर्छ है। त्यसै गरी चुगी 2番見てくださいね。昨日のパーティーで鈴木さんに会いましたか？ हिजोको पार्टीमा सुजुकी सानलाई भेट्नु भएको थियो अरे। अनि के भन्छ? इए, अब यहाँ के भन्ने त? इए आइमासेन राख्नु पर्यो है, ठाउँ नभएको कारणले म यहीँ गर्छु। इए आइमासेन, अह भेटिन हो। इए आइमासेन देसिता राख्नु पर्यो नि हैन, देसिता। इए आइमासेन देसिता पास्ट टेन्समा एन्सर हो नि हैन। माफ गर्नुहोला, हामीले यहाँ रिक्वेस्ट गरेको थियौँ जाने बेलामा, मैले न्यू बुकको सेटअप गरिदिनुहोस् भनेर भनेको थिएँ। सायद मलाई के लाग्छ भन्दा नयाँ इयरको नयाँ वर्षको चाहिँ जुन त्यो जमर्कोले गर्दाखेरि चाहिँ सायद उहाँहरूले चाहिँ राख्न चाहिँ भ्याउनु भएन जस्तो छ। आज हामी जसरी भए पनि यो बुकको चाहिँ सेटअप गर्छौँ ल। त्यसको लागि चाहिँ म एकदमै गोमेनासाई है, मैले अलरेडी चाहिँ मेरो तर्फबाट चाहिँ भन्ने कुरा भनिसकेको थिएँ र अब भन्ने पनि छु हैन, भनिरहेकै छु। यहाँको यो टेक्निकल यहाँ चाहिँ सायद त्यतिखेर अस्तव्यस्त भएको कारणले होला मलाई जहाँसम्म लाग्छ। म आज पनि भन्ने कोसिस गर्छु। सुमिमासेन,申し訳ないです。はい、すみませんね。はい、古い本が入ってあります。पुरानै किताब छ यहाँ चाहिँ है, माफ गर्नुहोला। はい、じゃあそうしたら、昨日のパーティーにいいえ来ませんでした。鈴木さんのパーティーにअब के आयो त? 来なかったんです。来なかったんです。हो, 来なかったんです。सुजुकी सान चाहिँ पार्टीमा आउनुभएको थिएन। 来なかったんです। किन आउनुभएको थिएन? आउनु नभएको कारणले भेटिनँ। आइमासेन देस्ता किन भन्दा आउनुभएको थिएन त्यसै कारणले हो, रिजन सहित उहाँले भन्नुभयो हो। त्यसै गरी तबाको सुत्ते मोइ देसका अरे, र चुरोट तान्दा हुन्छ अरे। हेर्नुहोस् त, चुरोट तान्दा सुमिमासेन सुत्ते वा इकेमासेन। हेर्नुहोस् त, सुत्ते वा इकेमासेन, अह पिउन मनाइ छ अरे। ए कोको वा सुत्ते वा इकेमासेन लेख्नुपर्छ। हेर्नुहोस् त, ए सुमिमासेन सुत्ते वा इकेमा सुत्ते मोइ देसका भनेछ नि होइन, किन्सी भनेको हुनाले अलरेडी हामी नेगेटिभमा जान्छौँ। सुमिमासेन सुत्ते वा इकेमासेन, माफ गर्नु होला यहाँ चाहिँ चुरोट पिउन मनाइ छ हो। नाजेनारा कोको वा किन्सी। अब यो के हो त? किनेन भनेको त के हो त? नाउन हो। यो चाहिँ के हो त? नाउन हो। हेर्नुहोस् त, नाउनमा नाउन हो है, यो नाउन हो, नाम हो नि, त्यही भएर किनेन नान्देस, नान्देस, किनेन नान्देस। ना एक्जिटिभ र नाउनमा हामी के गर्छौँ त? नान राख्छौँ है। है, सुमिमासेन सुत्ते वा इकेमासेन किनेन नान्देस, कोको वा किनेन नान्देस। माफ गर्नुहोला, चुरोट तान्न पिउन यहाँ मनाइ छ किनभने यो चाहिँ निषेधित एरिया भएको कारणले, निषेधित एरिया भएको कारणले हो। नाउन भएको कारणले के आयो त? नान्देस, किनेन नान्देस आएको छ है। यहाँबाट नबुझेको केही छ? はい、じゃあそれじゃあ続きます。निरन्तर दिउँ है। はい、これから飲みに行きませんか？これから飲みに行きませんか？ अबबाट हामी सँगै पिउनलाई जाने हो र भनेर उहाँले चाहिँ प्रस्ताव राख्नुभयो। दे सुमिमासेन भन्ने बित्तिकै यो नेगेटिभ हुन्छ कि सुमिमासेन हो, के आयो त? इकिमासेन, इकिमासेन, माफ गर्नु होला म जान्न। अब रिजन दिनुहुन्छ, हेर्नुहोस् त, अब कारण दिनुहुन्छ। सुमिमासेन म त जान भ्याउँदिनँ, जान सक्दिनँ। के कारणले त? 今日は友達と約束があります。約束があるんです。約束があるんです。ありますछ नि हैन, आरिमास भएको कारणले के हुन्छ? याकुसोकु गा आरुन देस। आज चाहिँ मेरो चाहिँ कसैसँग प्रमिस गरेको कारणले म चाहिँ नोमिनी इकिमासेन जान चाहिँ भ्याउँदिनँ भनेर भन्नुभयो। साथीहरू, यहाँहरूले थोरै आफ्नो बुकमा नोटमा पनि मेमो गर्नुहोला, टिप्नुहोला हैन। नाउन आउँदा के हुन्छ, ई एक्जिटिभ आउँदा के हुन्छ, ना खेउसी आउँदा के हुन्छ हैन, दे मास्केलाई कसरी प्रयोग गर्ने भनेर।
जहिले पनि देश नाउनमा र एडजेक्टिभमा आउँछ भन्ने कुरा चाहिँ ध्यान दिने है। मास्केमा कहिले पनि पछाडि देश आउँदैन है, मास्केमा मास्के नै आउँछ है, भर्बमै आउँछ, ठिक छ? はい、じゃあそれじゃ始めましょう。1から5番の1から4番までわからないところがありますか皆様。यो 1बाट 5सम्म नबुझेको केही छ? नबुझेको छ भने हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ। じゃそれじゃ6番に続きますहै। हामी चाहिँ 6 नम्बरमा जान्छौँ। はい、じゃあ生け花を習いたいです。先生を紹介します。生け花を習いたいです。先生を紹介します。見てください。生け花を習いたいんですが、यद्यपि यसले के जनाउँछ? यद्यपि習いたいんですが चेन्ज गर्ने यहाँ है। ताई फर्म है, ताई फर्म। ताई फर्म भनेको वान फर्म, चाहनु, इच्छा जाहेर व्यक्त गर्नु फर्म है। はい、先生を紹介します。いただけませんか polite फर्ममा है, रिक्वेस्ट हो। पोलाइट फर्मको रिक्वेस्ट गरेको है, रिक्वेस्ट गरेको। हेर्नुहोस् त, पोलाइट फर्ममा हामीले के गर्यौँ त? कसैलाई चाहिँ रिक्वेस्ट गऱ्यौँ हो, अनुरोध गर्दाखेरि हो, पोलाइट फर्ममा हो। यति यो पोलाइट फर्ममा गर्ने बित्तिकै कसैले हत्ता नपत्ता चाहिँ इन्कार गर्न सक्दैन कि, किन भन्दा आफूले एकदमै धेरै सम्मानपूर्वक होइन, साँच्चै नै एकदमै गरिदिनुहुन्छ कि भनेरै हामीले चाहिँ एकदमै सद्भावका साथ चाहिँ शब्दहरू प्रयोग गर्छौँ नि। त्यस्तो अवस्थामा चाहिँ हजुरहरूको चाहिँ सकभर चाहिँ त्यो रिक्वेस्टलाई चाहिँ नो भन्न सक्दैन। त्यस्तो अवस्था हुन्छ, म सक्दो प्रयास गर्नेछु भन्ने कुरा चाहिँ एन्सर आउँछ क्या। त्यही भएर तपाईँहरू पनि जापानमा जानुभयो अथवा नेपालमै कतै हुनुहुन्छ, कसैसँग एकदमै आग्रह गर्नुहुन्छ भने विनम्रतापूर्वक गरिएका आग्रहहरू चाहिँ कहिले पनि चाहिँ तपाईँको चाहिँ इन्कार हुने सम्भावना चाहिँ कम देख्छु कि म। कहिले पनि भो भनेर डाइरेक्ट भन्न सक्नुहुन्छ, सकभर उहाँहरूले चाहिँ कोसिस गर्नुहुन्छ, हजुरलाई सम्झिराख्नुहुन्छ। यो कुरा चाहिँ जहाँ पनि एउटै हो है। आमारी इत्ते तो कमल विकेसान 5 नम्बरको एकैछिन है। इत्ते भन्ने नै हुँदैन त्यहाँ, इत्ते तो छ र 5 नम्बरमा छैन होला। ओइन्देस इत्ते हुँदैन नि। योकु तोस्योकान ए मिल्दैन मिल्दैन। हाई आमारी इत्ते, आमारी भन्ने बित्तिकै नेगेटिभ फर्म आउँछ कि तोइन्देस हुन्छ। हजुरले त्यहाँ लेखेको सबै फरक छ। आमारी इत्ते त ओइन्देस, अह अह, त्यो तपाईँले लेखेकै मिलेकै छैन त्यहाँ है, केही पनि मिलेको छैन। तपाईँले के भन्न खोज्नुभएको भने हाई हाई नै आउँदैन कि त्यहाँ। आमारी भन्ने बित्तिकै इए नेगेटिभ आउँछ है। इए भन्ने बित्तिकै इए इकिमासेन हो, इए आमारी इकिमासेन, आमारी इकिमासेन आनो थोइन्देस, यसरी नै हुन्छ है। त्यो इत्ते तो त्यो इकुतो भन्ने आउँछ हो। इए आमारी इकिमासेन इकुतो सुक्को थोइन्देस भन्ने है, ठिक छ।はい、おはようございます。オリさんね、प्रकाश ओडीさん。はい。じゃあ、見てください。市役所でしょ、市役所。はい、市役所へ行きたいんです。はい、市役所へ地図を書きます。अब हामीले के गर्नु पर्यो? यहाँ चेन्ज गर्नु पर्यो। यहाँ चाहिँ ते फर्ममा लानुपर्छ है। ते फर्ममा इतादाकिमासेनका चेन्ज गर्नुपर्छ है, ते फर्ममा है। はい、市役所へ行きたいんです、行きたいんです。हो, मलाई नगरपालिकामा जान मन छ। चिज ओ खाइते, चिज ओ खाइते के आउनु पर्यो त? इतादाके मासेनका चिजु लेखिदिन सक्नुहुन्छ कि, चिजु लेखिदिन सक्नुहुन्छ कि अरे मलाई नगरपालिकामा जान मन छ, यसो तपाईँले त्यसको डिरेक्सन, त्यसको म्याप चाहिँ खाका चाहिँ तयारी गरिदिनुहुन्छ, लेखिदिन सक्नुहुन्छ भनेर चाहिँ रिक्वेस्ट गर्नु पर्यो। हत्तनपत्त यसरी पोलाइट फर्ममा रिक्वेस्ट अनुरोध गर्दाखेरि चाहिँ कसैले पनि हत्तपत्त चाहिँ उहाँहरूले नो भन्ने चाहिँ चान्स कम हुन्छ है। यो चाहिँ हामी जहाँ पनि यसलाई चाहिँ ध्यान दिनुपर्छ, ठिक छ है। त्यसै गरी कन्दोनो निचियोबिनी उचिदे पाती सिमास, कन्दोनो निचियोबिनी उचिदे पाती सिमास। अर्को हप्ता हेर्नुहोस् त, अब यहाँ के गर्यो? यहाँ चेन्ज गर्नु पर्यो। अर्को हप्ता, अर्को हप्ता, अर्को आइतबार है, अर्को आइतबार, अरू कुनै दिनको अर्को आइतबार घरमा पार्टी सुरुन्देस, सुरुन्देस, पार्टी हो सुरुन्देस हो, सिमासको पार्टी हो सुरुन्देस है।
है, पार्टीをするんです。手伝いに। अब यो के आयो त? 手伝いに来ていただけませんか？いただけませんか？सहयोग गर्नलाई आइदिन सक्नुहुन्छ कि? सहयोग गरिदिन आउनलाई सक्नुहुन्छ कि? अरे म अर्को आइतबार पार्टी गर्दैछु, त्यसैले गर्दा सहयोग गर्न आइदिन सक्नुहुन्छ कि भनेर रिक्वेस्ट गर्नुभयो। त्यसै गरी हेर्नुहोस् त, 時刻表の、時刻表の यो टाइम टेबलको हो। 見方がわかりません। अब 時刻表の見方 time table है, यो चाहिँ टाइम टेबल हेर्ने तरिका। 時刻表の見方が अब यहाँ चेन्ज गर्नु पर्यो। わからないんです。わからないんです。教えて、教えていただけませんか？教えていただけませんか？सिकाइदिन सक्नुहुन्छ कि? हो। 時刻表の見方がわからないんです。教えていただけませんか？मलाई यो टाइम टेबल हेर्ने तरिका थाहा भएन, कृपया सिकाइदिन सक्नुहुन्छ कि? है, अनि यो दिन यसरी आउने, यो दिन छुट्टी छ, यति बजेबाट यति बजे ब्रेकफास्ट छ, अथवा त्यो के सम्बन्धी चाहिँ त्यो कहाँको चाहिँ 時刻表 हो त, टाइम टेबल हो त, त्यही अनुरूपले चाहिँ उहाँले चाहिँ सिकाइदिनुहुन्छ है। はい、じゃあそれじゃ日本語で手紙を書きました。हो, जापानिज भाषामा चिठी लेखेँ, ちょっと見ます, यसो हेर्छु अरे है। अब यसलाई हामीले चेन्ज गरिदिनु पर्यो होइन, भनेपछि 日本語で手紙を書いたんです、書いたんです हो। मैले त जापानिज भाषामा चिठी लेखेको छु नि, त्यसै कारणले ちょっと見ていただけませんか？यसो तपाईँले कृपया हेरिदिन सक्नुहुन्छ कि कहाँ चाहिँ मेरो बुम्पो नै ग्रामर मिस्टेक छ, वर्डहरू कहाँ छ, उल्टो र पाल्टो लाग्यो कि भनेर यसो हेरिदिन सक्नुहुन्छ कि भनेर चाहिँ भन्नुभयो। ठिक छ। हो, यसलाई हामी फेरि एकचोटि रिपिट योしましょうね。繰り返しましょうね。市役所行きたいんです。地図を書いていただけませんか？今度の日曜日、うちでパーティーするんです。手伝いに来ていただけませんか？そうしたら、時刻表の見方がわからないんです。教えていただけませんか？そうですね。日本語で手紙を書いたいんです。ちょっと見ていただけませんか？いいですよभनेर एन्सर दिन सकिन्छ है। ここまでわからないところがありますか？じゃあ、そうしたら続きます。そしたら7番見てくださいね。7番見てください。はい、じゃあ、7番です。7番ですね。じゃあ、金閣へ行きたいです。どのバスに乗りますか？अब हामी यसलाई चेन्ज गर्छौँ, तारा फर्ममा लान्छौँ। ता फर्ममा के जोड्ने? रा। いいですか？いいですか？अरे है, いいですか？अरे है। प्रश्न सोद्धाखेरि के गर्दा ठिक हुन्छ है, के गर्दा ठिक हुन्छ भन्ने कुरा है। いいですか के गर्दा ठिक हुन्छ, कस्तो गर्दा ठिक हुन्छ, सुझाव लिनको लागि, सरसल्लाह सुझाव लिनको लागि चाहिँ तारा फर्मको प्रयोग हुन्छ है। के गर्छौँ त? सरसल्लाह सुझाव, सुझाव लिनको लागि प्रयोग गरिन्छ है। तारा फर्म, तारा फर्मको प्रयोग गरिन्छ है, प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। ध्यान दिने, सरसल्लाह सुझाव लिनको लागि हामी चाहिँ तारा फर्मको प्रयोग गरिन्छ।食べたらいいですか? खाँदा ठिक हुन्छ? त्यहाँबाट उहाँले एन्सर दिनुहुन्छ, 一緒に勉強したいんですが、一緒に勉強したいんですが、どうしたらいいですか？के गर्दा ठिक हुन्छ हैन? ね、今、お腹が痛いんですが、薬を飲んだらいいですか？अहिले मेरो पेट दुखिरहेछ, के दबाई खाँदा ठिक हुन्छ है? अब हस्पिटल नचेक गरिकन आफैले दबाई खाँदा ठिक हुन्छ हैन? अनि 本当に彼氏と話したいんですが、電話したらいいですか？हैन? सल्लाह गरे, अब कुरा गर्न मन छ, हत्तनु त अब के गर्ने, फोन गर्ने डाइरेक्ट हैन, फोन गर्दा ठिक हुन्छ भनेर कसैसँग सरसल्लाह सुझाव लिन चाहनुहुन्छ भने तारा फर्मको युज हुन्छ। ता फर्ममा के जोड्नु पर्यो? रा जोड्नु चाहिँ प्रयोग गर्नुपर्छ है, रा चाहिँ जोड्नुपर्छ। त्यसरी चाहिँ हामीले चाहिँ त्यसको त्यो प्याटर्न चाहिँ चेन्ज गर्छौँ है। जस्तै हेर्नुहोस् है, अब 金閣寺へ行きたいです。どのバスに乗りますか？金閣寺へजान मन छ। किङकाकुजी भनेको सुनको मन्दिर, क्योतोमा भएको सुनको मन्दिर है। यो चाहिँ टेम्पल हो है, मन्दिर। ए आउने बित्तिकै यो कुनै ठाउँ हो, प्लेस हो भन्ने कुरा चाहिँ हजुरहरूले जान्नुपर्छ हो। यो चाहिँ सुनको मन्दिर। किङकाकुजी जान मन छ है, कुन बस चढ्ने भनेर चाहिँ माथिको क्वेसन चाहिँ यसलाई चेन्ज गर्नु पर्यो है। 金閣寺行きたいんですが、यद्यपिどのバスに乗ったらいいですか? अनि तर कुन चाहिँ बसमा चढ्दा चाहिँ ठिक हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभयो। अब 一番見てください。歌舞伎を見たいんです。歌舞伎を見たいんです。おどこにチケットを買ったらいいですか？いいですか？अरे है। हेर्नुहोस् त, मलाई चाहिँ त्यो जापानको पुरानो काबुकी ड्रामा, ट्रेडिसनल ड्रामा, यो हामी भन्छौँ नि, काबुकी भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो थिएटरको जुन हुन्छ नि, अभिनय गर्ने थिएटरमा, डाइरेक्ट थिएटरमा चाहिँ अभिनय गर्ने, मुभी हलमा फोटो पुरै भिडियो खिचेर मुभी बनाएको जस्तो, फिल्म बनाएको जस्तो होइन। यो चाहिँ डाइरेक्ट हामी चाहिँ कहाँ गएर त मञ्चमा, स्टेजमा गएर हामी जुन नाटक गर्छौँ त्यसलाई काबुकी भन्छौँ होइन। स्कुल लाइफमा हजुरहरूले होइन गर्नुभयो होला होइन, अथवा कतै कतै चाहिँ हेर्नुभयो होला होइन, मञ्चमा गएर नाटक गरेको हो, त्यो ट्रेडिसनल किसिमको नाटक है। नाटक चाहिँ मलाई हेर्न मन छ, कहाँ चाहिँ टिकट काट्दा चाहिँ ठिक हुन्छ अरे, कतातिर टिकट काट्दा ठिक हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभयो, ठिक छ है। そうしたら電話番号がわかりません。हो, どうやって調べますか? Telephone number मलाई थाहा छैन, कसरी सर्च गर्ने क्वेसनमा। अब कसरी सर्च गर्दा ठिक हुन्छ? わからないんです。電話番号がわからないんです。हो, どうやって調べたらいいですか？ अरे हेर्नुहोस् त, मलाई त टेलिफोन नम्बर थाहै नै छैन, त्यसैले कहाँ चाहिँ सर्च गर्दा ठिक हुन्छ? रिजनसहित आफ्नो कुरालाई प्रभावकारी ढङ्गले राखेर क्वेसन सोध्नु भएको हो। कहाँ चाहिँ तपाईँले चाहिँ सल्लाह माग्नु, कहाँ चाहिँ मैले टिकट काट्दा, कहाँ चाहिँ मैले यो सर्च गर्दा ठिक हुन्छ भनेर सोध्नुभयो होइन। 空港 एयरपोर्ट でしょ、友達でしょ。空港へ友達を迎えに行きます。なんで行きますか？ अरे हो, स्टेसनसम्म, कुको एयरपोर्टसम्म चाहिँ साथीलाई लिन जान्छु, केद्वारा जाने भनेर चाहिँ なんで行きますか, केद्वारा जाने भन्ने चाहिँ आयो हो। なんで行きますか भनेको यो जहिले पनि नन लिभिङ थिङ्समा प्रयोग हुन्छ होइन। なんで केद्वारा भनेपछि जहिले पनि त्यो के हो त, यो दे पार्टिकल हेर्नुहोस् त, द्वारा, मार्फत यो है, भनेपछि यो केमा आयो त, नन लिभिङ थिङ्समा आयो है। यो कुरालाई चाहिँ ध्यान दिने है। भनेपछि हेर्नुहोस् त, 空港へ友達を迎えに行きたい、行きたいんです。यहाँ हेर्नुहोस् त, なんで行ったら、なんで行ったらいいですか अरे केद्वारा गयो भने ठिक हुन्छ, केद्वारा गयो भने ठिक हुन्छ अरे है, केद्वारा गयो भने ठिक हुन्छ है, ठिक छ। そうしたらअब यहाँ हेर्नुहोस् त, ファックス, ファックス, फ्याक्स भनेको है, ファックス, ファックスでしょ。ファックス, ファックス भन्ने हुन्छ है। ファックスが故障です。故障 भनेको बिग्रेको है। どうしますか अरे どうしますか、どうしたらいいですか? अब हेर्नुहोस् त, ファックスは故障なんです。हो, 故障なんです。नाउनमा हो नि यो, त्यो हेर्नुहोस् त, नाउन भयो। यो नाउन भएको हुनाले के आयो त, なん आयो नि होइन। यसलाई ध्यान दिने है। 故障なんです, 故障なんです, बिग्रेको अवस्थामा छ। どうしたらいいですか, के गर्दा ठिक हुने होला भनेर उसले प्रश्न गरिसकेपछि, सल्लाह मागेपछि अवश्य पनि कुनै खोसियो कम्पनीलाई, बिग्रेको जुन बनाउने रिपेयर कम्पनीलाई गएर फोन गरेर त्यहाँबाट मान्छे आउँछ, अथवा हामीले चाहिँ त्यता लिएर जानुपर्ने हो कि ए बिग्रेको ठाउँ बनाउने चाहिँ यहीँ हाम्रो नजिकै छ नि, अथवा हाम्रो कुनै स्टाफले बनाउनु सक्नुहुन्छ होइन। धेरै किसिमको चाहिँ सल्लाह आउँछ कि त्यस्तो बेलामा, ठिक छ। सो यसलाईもう一度繰り返します。リピートをします。繰り返しますはリピートをしますね。そういうことですよね。じゃあ一回ね。はい、歌舞伎を見たいんです。どこでチケットを買ったらいいですか？電話番号がわからないんです。
わからないんです。どうやって調べたらいいですか？空港へ友達を迎えに行きたいんです。なんで行ったらいいですか？ファックスが、故障なんです。どうしたらいいですか？そうですね。はい、じゃあ、練習 B から、5番から7番までわからないところがありますか？練習 B बाट चाहिँ तपाईँहरूले चाहिँ नबुझेको केही छ? नबुझेको केही छ भने सोध्न सक्नुहुन्छ र बुझ्नुभयो भने चाहिँ はい、わかります लेख्न सक्नुहुन्छ र म चाहिँ 練習 C मा चाहिँ 続きます。練習 C मा चाहिँ अगाडि बढाउँछु, निरन्तरता दिन्छु। ठिक छ मिनासान? メッセージをした方がいい。あのね、सबैजना ठिक हुनुहुन्छ, आरामै हुनुहुन्छ? 多分ね、お茶を飲みながら今ね、日本語の勉強してると思いますよね、皆さん。चिया पिउँदै, होइन, 先生の話を聞きながら、本を見ながらね、勉強してるかもしれませんよね。先生को कुरा, होइन, चिया पिउँदै, होइन, सेन्सेको यो अहिलेको चाहिँ कुरा सुन्दै, हेर्दै, लेख्दै गर्नुभएको छ होला जस्तो म चाहिँ मलाई लाग्छ है। ठिक छ, नबुझेको केही छ भने भन्नुहोला। फेरि तपाईँहरू कस्तो गर्नुहुन्छ, あのね、なんか、パソコンとか、携帯とかね、開けて、そのままに、ほら、はい、そのままにやって、ね、自分の仕事がするんですよね。अलिक क्लियर देखिएको छैन शर्मिला सान? そうですね。अलिक क्लियर देखिएको छैन। यो चाहिँ किन होला मलाई चाहिँ थाहा भएन। टेक्निसियनले चाहिँ राम्रै क्लियरली नै गरेर जानुभएको रहेछ र मैले यो एकदमै जुम गरेको छु। म एकचोटि फेरि टेक्निसियनलाई भन्छु है। त्यसो हो भने चाहिँ म अब 練習 C मा चाहिँ 続きますね。はい、OK です。はい、じゃあ、ズームはね、ここしかしないんですよ。このまましかできないんですよ、ズーム。もしズームもっとやったらもう半分になってしまうんですよね。このまましかできないんですよね、ズーム。यहाँभन्दा चाहिँ अगाडि गर्न सकिँदैन होला जुम चाहिँ। じゃあ、そうしたら、はい。練習集見てくださいね。練習集。練習集見てください。練習集अक्सर कस्तो हुने गर्छ भन्दाखेरि, हामीले के गर्छौँ, यदि हामी चाहिँ फिजिकल्ली, हामी चाहिँ 直接なクラスではयो हामीले गर्छौँ, अनि त्यसपछि यसमा तपाईँहरूले आफैले पनि फेरि एउटा एउटा गर्नुपर्ने हुन्छ साथीसँग पनि, किन भन्दा यो त कन्भर्सेसन हो। आफ्नै माइन्ड, आफ्नै ब्रेन लगाएर चाहिँ 自分の頭を使って、自分の脳を使って、脳भनेको ब्रेन使って、言葉を、新しい言葉で書くことです。やることですね。で、友達の前に自分が何が書いたのか、一人一人、このことを、ここに書いたことを言います。みんなのさに、みんなの前に。हो, 直接हाम्रो फिजिकल क्लास भएको भए हामी के गर्छौँ त, यो चाहिँ यो पढेर भ्याइसकेपछि, सिधाइसकेपछि फेरि ल तपाईँहरूले आफैले यही प्याटर्न अनुसार कसरी गर्न सक्नुहुन्छ भन्दै आफ्नो वर्डहरू, आफ्नो शब्दहरू राखेर चाहिँ गर्नुहुन्छ कि। अनि त्यो गरिसकेपछि हामी के गर्छौँ, सबै स्टुडेन्टको अगाडि चाहिँ ल तपाईँले के लेख्नुभयो भनेर चाहिँ हामी यसरी चाहिँ भन्न लगाउँछौँ कि। अनि उहाँहरूले भन्नुहुन्छ, मिस्टेक भएका कुराहरू हामी त्यहीँ सुधार्छौँ, होइन? ठिक छ, ल अगाडि बढौँ। パーティーはどうでしたか? पार्टी चाहिँ कस्तो थियो? पार्टी कस्तो भयो? कस्तो थियो? कस्तो रह्यो? है? とっても楽しかったです。एकदमै रमाइलो थियो। ओहो, कुरै नगरौँ है। とっても भनेपछि त कुरै नगरौँ, भयङ्कर रमाइलो, त्यहाँ कुनै गुन्जाइस नै छैन हो। अनि त्यहाँ नराम्रो भन्ने त कुनै गुन्जाइस नै छैन भनिने छ है। अनि どうして参加しなかったんですか अरे। त्यसो भए तपाईँ किन नि तपाईँ चाहिँ त्यसमा नआउनुभएको, पार्टीमा चाहिँ यसो एटेन्ड किन नगर्नुभएको, भाग लिन किन नआउनुभएको? हामी त भाग भन्ने बित्तिकै त कस्तो हुन्छ भन्दा हामी चाहिँ पार्टिसिपेन्ट हो, अनि त्यही भएर हामी चाहिँ कुनै प्रोग्राममा, होइन, म्याचमा चाहिँ खेल्दैछौँ, गर्दैछौँ, त्यही भएर हामी भाग लिने भन्छौँ। त्यो होइन, होइन? हामी कुनै पनि कार्यमा चाहिँ हामी आफै उपस्थित है, किन उपस्थिति नहुनु भएको भन्नुहोस्। 忙しかったんです। रिजनसहित सोध्नुभयो, रिजनसहित एन्सर दिनुभयो। यो के हो त? कारणसहित, कारणसहित भन्नुभएको। 忙しかったんです、忙しかったんです、忙しかったんです。
यी खेउसीमा हेर्नुहोस् त, म चाहिँ बिजी भएको कारणले आउन पाइनँ। そしたら運動会 athletics programme हो, खेलकुद प्रोग्राम हो, खेलकुद प्रोग्राम हो। अब यहाँ हेर्नुहोस् त, अनि 2 नम्बरमा के छ? 体の調子が悪かったんです हो। ना यी खेउसीमा हो, मेरो चाहिँ बडीको चाहिँ कन्डिसन राम्रो नभएको कारणले हो, बडीको कन्डिसन, मेरो शरीरको अवस्था चाहिँ राम्रो नभएको कारणले, मेरो शरीरको अवस्था नराम्रो भएको कारणले भन्दा नि खुट्टा दुख्यो होला, हात दुख्यो होला, हिँड्न नसक्ने भयो होला, रुगाखोकी लाग्यो होला, होइन, अब खच्याङ खच्याङ भयो होला, केही न केही अवस्था बिग्रेको अवस्था है। सो 運動会はどうでしたか？とっても楽しかったです。運動会はどうでしたか？とっても楽しかったです。हो, どうして参加しなかったんですか？運動会मा किन तपाईँ चाहिँ उपस्थित हुनु भएन अरे हो। अब 体の調子が悪かったんです。ओहो, मेरो त बडीको कन्डिसनै बेहाल भएको कारणले, नराम्रो भएको कारणले आउनै सकिनँ है। यसरी चाहिँ तपाईँहरूले चाहिँ 答えることができます। यसरी चाहिँ तपाईँहरूले चाहिँ एन्सर दिन सक्नुहुन्छ है। はい。2番見てください。2番見てくださいね。社員旅行, कर्मचारी भ्रमण, शैक्षिक भ्रमण भने जस्तै कर्मचारी भ्रमण हो। कर्मचारी अलि धनी धनी कम्पनीहरूले चाहिँ आफ्नो कर्मचारीलाई एक दिनको लागि, 2 दिनको लागि चाहिँ भ्रमण लिएर जाने चलन हुन्छ कि स्ट्रेसलाई कम गराउनुको लागि है। ठिक छ, हेर्नुहोस् त, तपाईँहरू जापान गयो भने पनि त्यसमा पढ्न सक्नुहुन्छ है। है, 社員旅行はどうでしたか अरे हेर्नुहोस् त, कर्मचारी भ्रमण कस्तो भएको थियो नि अरे है। とっても楽しかったです। एकदमै रमाइलो थियो है। どうして参加しなかったんですか? किन तपाईँ उपस्थित हुनु भएन, किन एटेन्ड गर्नु भएन? ちょっと用事があったんです。あったんです。मेरो त आफ्नो पर्सनल काम परेको कारणले आउन सकिनँ। 用事 भनेको भन्न नचाहेको आफ्नो पर्सनल, नितान्त पर्सनल कार्य भएको कारणले चाहिँ उसले चाहिँ के गर्नु भएन त, आउन सक्नु भएन। सो अब कामको सिलसिलामा काम गर्ने जुन हाम्रो समय छ त्यस्तो अवस्थामा चाहिँ उहाँहरू चाहिँ गयो भने चाहिँ उहाँहरूको पैसा काटिन्छ हेर्नुहोस्, अरू बेलामा छुट्टीमा। तर यो भ्रमण कस्तो हुन्छ, त्यो त छुट्टीको समयमा गरेको भ्रमण हुन्छ, त्यस्तोमा भयो भने पैसा काटिँदैन। अरू बेलामा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा छुट्टी पनि त्यसमा चाहिँ छुट्टी पाइन्छ। त्यसमा छुट्टी पाउनुको कारण किन भन्दाखेरि अब कम्पनीले पेमेन्ट गरेर लगेको हुन्छ नि त कर्मचारीलाई, एउटा कर्मचारी नगए पनि त त्यो पेमेन्ट त कम हुन्छ नि त। सबै कम्पनीले आफ्नो फाइदा नै हेर्ने त हो नि, होइन? जम्मा आउनै पर्छ, आउनै पर्छ भन्दैन। तपाईँहरूको कसको चुगो मिल्छ, को कसको तपाईँको चाहिँ टाइम मिल्छ, अवस्था चाहिँ ठिक हुन्छ, त्यो त्यो आउनुहोस् भन्छ त्यसरी है। अनि त्यसपछि चाहिँ नआउने नआउनुहोस् भन्छ, किन भन्दा कम्पनीमा फाइदा हुने भयो, जतिजना आउँदैन त्यतिजनाको पैसा कम हुने भयो, कम्पनीलाई त्यो पैसा रिटर्न हुन्छ, त्यही कारणले हो। अनि त्यस्तोमा कस्तो हुन्छ त, उहाँको आफ्नो पर्सनल काम गर्ने चाहिँ अलरेडी चाहिँ टाइम टेबल गर्नुभएको थियो होला नि त, यो बेलामा यो गर्छु भनेर, त्यही भएर ちょっと用事があったんです। मेरो थोरै आफ्नो सामान्य व्यक्तिगत काम परेकोले चाहिँ म त्यो दिनमा चाहिँ उपस्थित हुन सकिनँ भनेर रिजन दिनुभयो हो। ठिक छ, नबुझेको केही छ? ここまで? はい。じゃあ、それじゃ続きます。一回見てください。運動会はどうでしたか？とっても楽しかったです。どうして参加しなかったんですか？体の調子が悪かったんです。ほうん。社員旅行はどうでしたか？とっても楽しかったです。どうして参加しなかったんですか？ちょっと用事があったんです。はい、はい。OK、素敵なカバンですね。भन्न पनि मिल्छ है। はい、OKです。अब हेर्नुहोस् त, 2番見てくださいね。2番見てください。はい、見て。あ、素敵な帽子ですね。どこで買ったんですか？ देखेको भरमा। अब यो हाम्रो हेर्नुहोस् त, देखेको भरमा उसले रिजनसहित सोधेको, सुनेको भरमा, देखेको भरमा, होइन? कुरा सोधिन्छ नि, कसैले कपडा लाछ, लिएर हिँडेछ भने, ओहो क्या दामी ब्याग रहेछ, खुल्दुली मेटाउनलाई के, आफ्नो खुल्दुली मेटाउनलाई चाहिँ सोधेको प्रश्न। हेर्नुहोस् त, कति पैसा पर्दो रहेछ, कतिको सस्तो रहेछ, आफू पनि त्यहाँ गएर किन्न सकिन्छ कि होइन? ओहो यति सस्तोमा यति राम्रो ब्याग, ओहो यति महँगो पनि यस्तो ब्याग पनि, अब त्यो खुल्दुली मेटाउनलाई के। ल हेर्नुहोस् त,素敵な帽子ですね। आहा क्या दामी चाहिँ क्याप रहेछ नि हो, ह्याट रहेछ हो, टोपी रहेछ अरे हो।
どこで買ったんですか? कहाँ किन्नु भएको नि हो? これですか? ए, यो टोपी भन्नुभएको भनेर उहाँले देखाउनु भयो हो। 江戸ストアで買いました। यो एदो स्टोर काल्पनिक पसलको नाम, काल्पनिक पसलको नाम है, काल्पनिक मार्केटको नाम 江戸ストアで買いました। एदो स्टोर भन्ने चाहिँ पछि ठाउँबाट किनेको हो, पसलबाट किनेको हो भन्यो है। किन भन्दा 江戸ストアでभन्ने छ नि होइन। 私もそんな帽子を探しているんです। ए, आफ्नो कुरा उसले जाहेर व्यक्त गरे। मैले पनि त्यस्तै प्रकारको टोपी चाहिँ खोजिरहेको थिएँ यार है, अथवा मैले पनि त्यस्तै प्रकारको टोपी खोजेको थिएँ नि बाई। केटीको बाईमा बाई भन्ने, केटाको बाईमा केटाले चाहिँ यार भन्ने चलन छ नि होइन। はい。すいませんが、店の場所を教えていただけませんか? Polite फर्ममा सोध्नुभयो। अब चाहिँ इन्कारै गर्न नसकिने है, इन्कारै गर्न नसकिने गरेर चाहिँ उहाँले सोध्नु, माफ गर्नुहोला है, त्यो पसल कुन ठाउँमा छ होला सिकाइदिन सक्नुहुन्छ कि अरे। हेर्नुहोस् त, ए देसिया, अह हुन्छ नि, म भनिदिन्छु नि। तर कोही कोही मान्छे झर्को मान्नुहुन्छ कि सिकाउनलाई, बुझाउनु, त्यति पनि आफूले सर्च गर्न नसक्ने, हेर्न नसक्ने, जान नसक्ने, त्यति कुरा नै हामीलाई सोध्ने, सानो सानो कुरा नै हामीलाई सोध्ने भन्नु। सानो सानो कुरा सोध्दामा केही फरक पर्दैन, बरु ठुलो कुरा त आफैले सर्च गर्नुहुन्छ कि हो। यदि कसैले केही कुरा सोध्नुहुन्छ भने झर्को नमानिकन हजुरहरूले पनि आन्सर दिनु होला है। हाई, अब सेता छ मिसेनो चिज हो खाकीमा। अब यसमा के हुन्छ त? खाइते खाइते अनि इतादाकिमासेनका है। हाई,素敵なセーターですね। कस्तो राम्रो स्वेटर रहेछ है। これですか？江戸ストアで買いました。あ、私もそんなセーターを探しているんです。मैले पनि त्यस्तै प्रकारको स्वेटर चाहिँ खोजिरहेको थिएँ। अरे すみませんが、店の地図を書いていただけませんか？ए, いいですよ। माफ गर्नुहोला, त्यो मिसेको चाहिँ चिज म्याप चाहिँ कहाँ छ लेखिदिनुहुन्छ, यसो कहाँ होला स्ट्रक्चर भनिदिनुहोस् न, म जान्छु नि अरे। हुन्छ नि, ठिक छ नि भनेर झर्को नमानिकन यी आन्सर दिनु। त्यसै गरी जुत्ता कुचु हेर्नुहोस् त, कुचु है। अनि इचिदो छुरेते इते इतादाकेमासेनका अरे। हेर्नुहोस् त, सुतेकिना कुचु देश ने, आहा कस्तो राम्रो जुत्ता रहेछ है अरे। खोरे देशका, ए यो जुत्ता भन्नुभएको भनेर हेर्ने हो। ए एदो यस्तो देखाइमास्ता, मैले त यो एदो स्टोरमा किनेको हो नि। वातासीमा सोना कुचु探しているんです। मैले पनि त्यस्तै तरिकाको जुत्ता खोजिरहेको थिएँ, अफिस जान पनि सजिलो, नर्मल हिँड्न पनि सजिलो, लाउँदा पनि कस्तो लचक लचक टाइपको, खुट्टा चाहिँ नकोप्ने नदुख्ने होइन, रातो नहुने टाइपको रहेछ होइन भन्ने होला होइन। अनि सुइमासेङ्गा इचिदो छुरेते इते इतादाकेमासेन्का। अब इचिदो छुरेते इते भनेको एकपटक, एकपटक तपाईँले मलाई त्यहाँ पुर्याइदिनुहुन्छ, लगिदिनुहुन्छ, एकपटक मलाई, एकपटक लगिदिनुहुन्छ कि, हेर्नुहोस् त, एकपटक मलाई त्यो पसलसम्म लगिदिनुहुन्छ कि है, त्यो जुत्ता पसलसम्म लगिदिनुहुन्छ कि भनेर भन्नुभयो। अँ हुन्छ नि, यी देशी हो, समय भएको बेलामा लगिदिन्छु नि भन्नुहुन्छ। याद गर्नु होला, जापानको जुन जुत्ताको डिजाइनहरू छ त्यो छिटछिटो सिद्धिन्छ कि, पसलहरूमा छिटछिटो सिद्धिन्छ। त्यही भएर त्यो ब्रान्डेड सुजहरू चाहिँ कस्तो हुन्छ भन्दा रहिरहन्छ त्यही किसिमको, किन त ब्रान्डेड सुजमा त कस्तो हुन्छ, त्यही किसिमको ब्रान्डको त्यही किसिमको डिजाइनको आइरहेको छ। अनि कस्तो, अनि त्यो चाहिँ कस्तो हुन्छ, त्यो भनेको चाहिँ सेल भइहाल्छ अनि सिद्धिहाल्छ कि। अनि ब्रान्डेड सुजहरू एकदम छिटो छिटो बिक्री हुन्छ होइन। तर अरू हाम्रो नर्मल ब्रान्डेड नभएका चाइना अनि छिगोको सेइनो जुन चाइनाको प्रड्युसहरू हुन्छ नि, त्यो जुत्ताहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि रहन्छ कि, त्यसको डिजाइनहरू नर्मल त भइरहन्छ, त्यस्तो खासै हुँदैन। त्यो धेरै भेराइटीको डिजाइन हुन्छ, कहाँ पाइन्छ कसो पाइन्छ भन्ने हुँदैन कि, बुझ्नु भएन। तर ब्रान्डेड के हुन्छ त, त्यो सेम डिजाइन हुन्छ, जतिखेर पनि एउटै डिजाइन हुन्छ। अब लन्च हुने बेलामा बकाइदाले चाहिँ तपाईँको ओकोनाइमास त्यसो अनाउन्स गरेर लन्च हुन्छ कि यस्तो। अनि ब्रान्डेड सुजहरू महँगो हुन्छ, तर लाउन यतो हाकुयासुई लाउन सजिलो हुन्छ कि, त्यस्तो जुत्ताहरू चाहिँ हाकुयासुई त्यस लाउन चाहिँ सजिलो हुन्छ, ठिक छ। आइ हेर्नुहोस् त, अब फेरि एकचोटि यसलाई रिपिट गर्छु। 素敵なセーターですね。これですか？江戸ストアで買いました。私もそんなセーターを探しているんです。お、OK。お、私もそんなセーターを、探しているんです。すみませんが、店の地図を書いていただけませんか？
そうですね。यो अक्षर चाहिँ बुझ्न गाह्रो हुन्छ, किन भन्दा यो डिजिटल हो। म अझै क्लियरली लेख्न कोसिस गर्छु है। म क्लियरली लेख्न कोसिस गर्छु। मैले जे भनिरहेको छु त्यही नै लेखिरहेको हुन्छ, तर म अझै क्लियरली लेख्न कोसिस गर्छु। डिजिटलमा अलिकति क्लियर हुन चाहिँ गाह्रो हुँदो रहेछ, किन भन्दाखेरि यो ब्लाइन्ड छैन। यो जुन हाम्रो जुन यो छ नि, यो हाम्रो यो स्लाइड जुन छ, यो बुकको, टेक्स्ट बुकको स्लाइड हो। यो ब्ल्याक, कालो स्लाइड है, खुरोई स्लाइड भएको भए तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्थ्यो है। ठिक छ? र म अझै तपाईँहरूको राम्रोसँग लेख्ने कोसिस गर्छु है। はい、OK です。はい、あ、素敵な靴ですね。どこで買ったんですか？あ、これですか？江戸ストアで買いました。私もそんな、靴を探しているんです。すいませんが、一度連れて行っていただけませんか？いいですよ。यसरी चाहिँ है। ठिक छ? नबुझेको केही छ? 2番まで。そしたら、3番続きます。カマルさん、私はね、綺麗に書く。ね、これから。यो व्हाइट बोर्ड हो, ब्ल्याक बोर्ड अर्को जुन लेख्नको लागि बनाएको बोर्ड फरक छ। यो चाहिँ टेक्स्ट बुकको बुक भएको हुनाले मैले हजुरलाई शब्दहरू बुझाउनको लागि मात्र यसरी लेखेको। म क्लियरली लेख्नु, किन भन्दा ठाउँ हुँदैन, हेर्नुहोस् त, त्यसमै कोची कोची लेख्दाखेरि चाहिँ गाह्रो हुन्छ है। はい。ल। 新聞社を見学したいんですが、どうしたらいいですか？यो पत्रिका उत्पादन गर्ने हाम्रो जुन ठाउँ छ, होइन, पत्रिका बनाउने ठाउँ, पत्रिका उत्पादन गर्ने ठाउँ जुन छ, त्यो चाहिँ अब्जर्भेसन। यो 見学 भनेको के रहेछ? अवलोकन। अवलोकन। अवलोकन चाहिँ गर्न मन छ, के गर्दा ठिक हुन्छ हो, सल्लाह लिनुभयो हो, के गर्दा ठिक हुन्छ भनेर सोध्नुभयो हो। 直接電話で申し込んだら, अब यहाँ हेर्नुहोस् त, डाइरेक्ट प्रत्यक्ष रूपमा हो, यहाँ हेर्नुहोस् है, डाइरेक्ट फोन गरेर अप्लाई गर्दा हो, अप्लाई गर्दा, अप्लाई गर्दा ठिक हुन्छ जस्तो लाग्छ। जस्तो लाग्छ। यहाँसम्म तपाईँले डाइरेक्ट फोन गरेर सोध्नुहोस् त, अपोइन्टमेन्ट लिनुहोस् त, अप्लाई गर्नुहोस् त, त्यो चाहिँ ठिक हुन्छ जस्तो लाग्छ भनेर सोध्नुभयो। そうですか, ए हो र, अरे, ए हो र, पत्रिका उत्पादन गर्ने ठाउँमा, पत्रिका प्रकाशन गर्ने ठाउँमा चाहिँ मलाई चाहिँ हेर्न जान मन छ, अवलोकन गर्न मन छ, के गर्दा ठिक हुन्छ? अनि बीले सुझाव दिनुभयो, हेर्नुहोस् त, どうしたらいいですか भनेर हो। उहाँले सुझाव दिनुहुन्छ, के गर्दा ठिक हुन्छ भन्दा सुझाव दिने हो। 直接電話で申し込んだらいいと思いますよ。डाइरेक्ट फोनबाट सोध्नुहोस् न, अपोइन्टमेन्ट लिनुहोस् न, त्यो गर्दा ठिक हुन्छ कि बरु हो। कसले के भन्दैला भन्दा पनि भन्यो भने चाहिँ के हुन्छ, そうですか, どうも, ए हो र, थ्याङ्क्स। साथी सङ्गीलाई चाहिँ どうも हो, साथी सङ्गीलाई どうも, thanks है, कृतज्ञता भनेको है। お礼を言いましたね。साथी सङ्गीलाई के भने त どうも। यदि सेन्सेलाई आफूभन्दा ठुलो त どうもありがとうございます भनेर चाहिँ भन्नुपर्छ, ठिक छ? はい。そしたら、ボランティアに参加します。 भोलन्टियर, भोलन्टियरमा चाहिँ एटेन्डिङ गर्न मन छ मलाई। भोलन्टियर भएर चाहिँ कतै काम गर्न मन छ, होइन? कुनै प्रोग्रामहरू होला, भोलन्टियर गर्न मन छ, त्यसलाई चाहिँ कसरी गर्दा ठिक हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, 市役所に登録します。登録 भनेको रजिस्टर, रजिस्टर, रजिस्टर। 登録 भनेको रजिस्टर गर्न मन छ हो। नगरपालिकामा गएर पहिला रजिस्टर गर्नुहोस् भन्ने होला हो। हेर्नुहोस् त, 市役所 भनेको त महानगरपालिका हो, होइन? महानगरपालिकामा गएर रजिस्टर गर्नुहोस् त भन्नुभयो है। अनि हेर्नुहोस् त अब, ボランティアに参加したいんです。参加したいんです。参加したいんです。どうしたらいいですか？ के गर्दा ठिक हुन्छ अरे? हेर्नुहोस् त, 市役所に登録したらいいと思います。नगरपालिकामा चाहिँ रजिस्टर गर्नुभयो भने ठिक हुन्छ जस्तो लाग्छ नि। そうですか、どうも, ए हो र, thanks, thanks अरे हो, thanks रे है। 2番目見てくださいहै। 柔道を習いたい。 जुडो, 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 जुडो भनेको थाहा भइसक्यो नि, होइन? जुडो भनेको के हो त? खेल है, जुडो खेल, खेल, जुडो हो। कङ्फु कराते भन्छौँ नि हामी है। कराते त खास फरक, कराते, जुडो, मार्सल आर्ट फरक फरक प्याटर्नको।
जुडो पनि फरक प्याटर्नको खेल हो नि, होइन? はい、柔道を習いたいんです。たいんです。どうしたらいいですか？मलाई जुडो सिक्न मन छ, जुडो सिक्न मन छ, के गर्दा ठिक हुन्छ अरे? हेर्नुहोस् त, यामासिता सान्नी, यामासिता व्यक्तिलाई, यामासिता भन्ने व्यक्तिलाई है, 聞いたらいいですよ。聞いたらいいと思います。यामासिता सानलाई सोद्धाखेरि चाहिँ ठिक हुन्छ होला, उहाँलाई सोध्नुभयो भने चाहिँ उहाँले एन्सर दिनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ रिकमेन्ड गर्नुभयो। そうですか、どうも। ए हो र, thank you भन्नुभयो है। はい、もう一度聞きましょう。もう一度聞きましょう。ボランティアに参加したいんですか？どうしたらいいですか？市役所に登録したらいいですよ。そうですか。どうも。柔道を習いたいんですか？どうしたらいいですか？山下さんに、聞いたらいいです。いいと思いますよ。そうですか。どうも。यसरी चाहिँ तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ है। はい。नबुझेको केही छ यहाँसम्म? わからないところがありますか？練習詞も3番まで終わりました。練習詞पनि हामीले 3番सम्म सिध्यायो। अब हामी 問題मा जान्छौँ। अब हामी 問題मा जान्छौँ। 問題हामी सिद्धिने बित्तिकै के गर्छौँ त? लिसनिङ सुरु गर्छौँ। 会話र 問題को लिसनिङ सुरु गर्छौँ है। ठिक छ? はい。皆様続けます。わからないところがありますか？यहाँसम्म नबुझेको केही छ हजुरहरूले? बुझेको छ भने はい、わかりました भनेर लेख्नु होला। बुझेको छ भने, बुझेको छैन भने बुझेको छैन भनेर लेख्न सक्नुहुन्छ। はい。じゃあ、いいですか？皆さんいいですか？じゃあ、それじゃあ、問題に続きます。じゃあ、問題、はい、わかりましたね。プラカスオリさん、わかりました。ありがとうございます。問題見て、問題1、2は聞きながらね、LL 直回を聞きながら書きます。यो चाहिँ हामी सुनेर मात्र गर्छौँ। हुन्छ, हामी न्यू बुककै गर्छौँ 問題। ठिक छ? ओके, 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 हुन्छ, गर्छौँ। म त्यही अनुरूपले चाहिँ भन्छु ल। हस्, मैले भन्नुपर्ने ठाउँसम्म मैले पुऱ्याएको छु हजुरहरूको कुराहरू। अनि अब यहाँबाट के सिस्टममा हुन्छ त्यो फेरि हामी भोलि डिस्कस गरौँला। ठिक छ? अगाडि बढौँ। そう、3番、3番ね、3番ですよね、もし。あまり食べませんね、気分が悪いんです。हो, बनाउनु 好きです मनपर्छ। ありません छैन। ありました थियो। 生まれました जन्मिएको थियो। थियो। यसलाई बनाउने कहाँ कहाँ के के हुँदो रहेछ है, कहाँ कहाँ के के हुँदो रहेछ हेर्नुहोस् है। अब हेर्नुहोस् त, 遅かったんですね। ढिलो भयो त है। अरे हेर्नुहोस् त, विजय सेन्सेको न्यू बुकबाट नै टिच गर्नुभएको रहेछ। ए हो र, त्यसो भए म विजय सेन्सेको न्यू बुकको म कुरा गर्छु, ठिक छ? म कुरा गर्छु है। हस्, अब हेर्नुहोस् त, 遅かったんです。遅かったんです。अब यहाँ ありました、生まれました、ありません छ नि है, के चाहिँ मिल्छ होला? निकै नै ढिलो भयो। अब रिजन सहित उहाँले सोध्नुभयो, 何かあったん、あったんですか? केही भएको थियो र? कारण सोध्नुभयो, केही भएको थियो र? अरे हेर्नुहोस् त, 何かあったんですか? केही भएको थियो र? 自分の本に書いてくださいね。आफ्नो बुकमा पनि लेख्नुहोस् है, आफ्नो बुकमा पनि लेख्नुहोस् है। 何かあったんですか अरे। いつも車で買い物に行きますね。近くにスーパーは、近くにスーパーは、अब के हुन्छ त है? 近くにスーパーはないんですか？ないんですか？近くにスーパーがないんですか？
近くにスーパーがないんですか अरे। हेर्नुहोस् त, नजिकै तपाईँको सुपर मार्केट छैन र भनेर सोध्नुभयो। हेर्नुहोस् त, जहिले पनि कारद्वारा तपाईँहरू चाहिँ जानुहुन्छ होइन, जानुहुन्छ सपिङ गर्नलाई जानुहुन्छ अरे है, सपिङ गर्नलाई जानुहुन्छ अरे है। अनि नजिकै के तपाईँको सुपर मार्केट छैन र भन्न खोजेको कुरा, कारद्वारा जाने त टाढा टाढा हो नि त सपिङ गर्नलाई होइन, नजिकै सुपर मार्केट छैन र अरे है। अब यहाँ के हुन्छ त, यहाँ हेर्नुहोस् त, अब अर्को लेख्नुहोस् है, लेख्दै जानु होला है। यहाँ चाहिँ 4 नम्बरसम्म रहेछ है, 4 नम्बरसम्म रहेछ हो, ठिक छ। 時々大阪弁を使いますね。大阪で生まれたん。生まれたん。生まれたん。生まれたんですか？生まれたんですか अरे हो। सो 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 फरक छ। नयाँ बुक हो नि तपाईँहरूको, यो पुरानो बुक रहेछ। हामी चाहिँ यहाँ कुरा गर्दै थियौँ, त्यही भएर ठिक छ। हाई, हामी त ओसाकामा चाहिँ तपाईँ त घरिघरि ओसाकाको त्यो ल्याङ्ग्वेज प्रयोग गर्नुहुन्छ, टोन प्रयोग गर्नुहुन्छ होइन? के हो तपाईँ त ओसाकामा जन्मिनु भएको हो र भनेर सोध्नुभयो है। ओसाकामा जन्मिनु भएको हो र भनेर सोध्नुभयो हो। अनि अब यहाँ त इचुमो बोसी हो खाबुत्ते इमास ने अरे है। अब हेर्नुहोस् त, जहिले पनि तपाईँ त टोपी लगाएर आउनुहुन्छ नि अरे। म पनि जहिले पनि टोपी लगाउँछु कि है, ह्याट राउन्ड the ह्याट त हो काबुत्ते किमास। いつも帽子をかぶっていますね。帽子が好きなんですか？好きなんですか？ नाखेउसी भएकोले के आयो त? नान आउँछ है। 帽子が好きなんですか? नाखेउसी भएकोले के आयो त? नान आउँछ हो। ल, टोपी मनपर्छ हजुरलाई भनेर सोध्नुभयो हो। तपाईँ त जहिले नै टोपी लाएर आउनुहुन्छ, के हो तपाईँलाई त टोपी एकदमै मनपर्छ कि क्या हो भनेर सोध्नुभयो हो। ताकि त्यो साथीको बर्थडेमा, त्यो साथीको कुनै फङ्सनमा टोपी गिफ्ट दिन रमाइलो हुन्छ नि होइन। अनि के भन्नुहुन्छ त, अनि हाई सोदेश होन्तनी सुकिनान्देश खनैरन बोसीगा सुकिदेश भनेर उहाँले चाहिँ आफ्नो कुरा चाहिँ भन्नुहुन्छ है। そうですね。問題3のわからないところがありますか？入れてないところに入れましたか？ 4つの言葉を入れましたか？どこかどこ、どこか何入れましたか？はい。じゃあ、進めます。4番見てください。4番。 4 नम्बरको हेर्नु होला। 日本語が上手ですね。जापानिज भाषा त कस्तो जान्ने हुनुहुन्छ है भनेर सोध्नुभयो। दोनो गुराई बेङ्क्यो सितान देशका कति जति अध्ययन गर्नुभएको भनेको उहाँले अड्कल गरेर भन्नुभयो। उहाँको जुन फ्लन्टली उहाँले भन्नुभएको शब्दहरू अनि सरर नअड्किकन भन्नुभयो, त्यो सुनेर उहाँले सोध्नुभयो हो, इच्छुक हो, उहाँको आफ्नो इच्छा जाहेर व्यक्त गर्नु सुन्नको लागि हो, क्युरियस भएर सोध्नुभयो। ए तपाईँले त जापानिज भाषा कति जान्ने हो कि तपाईँ कतिचोटि जापानमा बस्नुभयो भनेर सोध्नुभयो हो। अब के भन्नुहुन्छ त, योनेन बेङ्क्यो सिमास्ता। अब यसलाई कसरी एन्सर दिने त है, योनेन बेङ्क्यो सिमास्ता अरे है। अब अर्को आयो हेर्नुहोस् त, तलको एन्सर हेरेर माथि के प्रश्न गर्ने भन्ने कुरालाई ध्यान दिने हो। एन्सर हेर्ने, माथि कसरी प्रश्न गर्ने भन्ने कुरा ध्यान दिने। यसमा के चेन्ज गर्नुपर्ने रहेछ, फर्ममा चेन्ज गर्नुपर्छ है, फर्ममा चेन्ज गर्ने। अब पहिला एन्सर हेर्ने, एन्सरमा के छ त्यही अनुसारले हामी के गर्ने, सिचुमोनो चुकुरिमास ने। है त एदो स्टोर दे खाइमास्ता, एदो स्टोरमा किनेको थियो। अब माथि चाहिँ नानी यो इरेमासका के चाहिँ हामी यहाँ राख्ने त भन्ने कुरा आयो। いいネクタイですね。どこで買ったんですか？कहाँ किन्नु भएको हो अरे है। ए त दोको दे खात्तान देसका अरे। अघि साक्की कमल सान यो अक्षर बुझ्नु भएको छ? कमल सान अक्षर बुझ्नु भएको छ? अलिकति क्लियरली लेख्ने कोसिस गरेको छु, हेर्नुहोस् है। ए त いいネクタイですね。आहा कस्तो राम्रो नेकटाई रहेछ, कलर पनि कति राम्रो, सर्टमा पनि कति सुहाएको, तपाईँलाई त कस्तो स्मार्ट देखिएछ नि भन्न खोजेँ। कहाँ किन्नुभयो? हाई सेन्सेई वाकरिमास्ता दोको देखात्तान देसका わかりました。はい。カマルさん。どこで買ったんですか？कहाँ चाहिँ किन्नुभयो भनेर सोध्नुभयो है। 江戸ストアで買いました。江戸ストアमा किनेको हो नि भनेर एन्सर दिनुभयो है। नबुझेको केही छ? है, 2番目見てくださいね。まず答えを見てくださいね。はい。そうですね。हो हो हो, म बुझ्छु हजुरहरूको कुरा हो। त्यही भएर नै पोइन्ट जुन चाहिँ तपाईँलाई अलिक गाह्रो हुन्छ त्यो पोइन्ट चाहिँ सोध्न सक्नुहुन्छ, ठिक छ? है, मलाई पनि थाहा हुँदैन तपाईँहरू होइन टाढा टाढा हुनुहुन्छ, अनि अब किन भन्दा म कुरेर बसेको हुन्छु नि, बुझ्नुभयो भन्यो भने यसो कुरेर बसिराख्नुहुन्छ, अनि एन्सर तपाईँले बुझेँ भन्यो भने चाहिँ अनि म अगाडि बढाउँछु नि त्यसरी, ठिक छ? दुवैजनालाई चाहिँ सहज गर्ने तरिकाले, ठिक छ? प्रकाशさん、わかりましたか？はい。OK です。テレジョちゃん、誕生日おめでとうございます。है, एन्सरमा के छ त हेर्नुहोस् त। 10歳になりました。 10 वर्षको भएँ नि अरे, 10 वर्ष भयो बन्छु भएँ भन्दाखेरि के आयो त? なりました। म डक्टर बन्छु, इन्जिनियर बन्छु, म चाहिँ खाना पकाउने मान्छे बन्छु, नर्स बन्छु होइन, अथवा म यति वर्षको भएँ भन्दाखेरि なりましたको प्रयोग हुन्छ है। र अर्को कुरा हेर्नुहोस् त, क्वेसनमा हेर्नुहोस् त, ओहो जन्मदिनको धेरै धेरै शुभकामना तेरेजा च्यान, सानो बच्ची छोरी बच्ची, आफूभन्दा जुनियर छोरी बच्ची भएको कारणले च्यान आएको है। अनि तेरेजा च्यान, अब त्यहाँ केटा मान्छे भएको भए कुन आउँथ्यो है, तारो कुन भन्ने आउँथ्यो हो, तारो कुन भन्ने आउँथ्यो हो। तेरेजा च्यान तान्जोबी ओमेदेतौ गोजाइमासु। अब यहाँ हेर्नुहोस् त, इमा भन्ने पनि हुन्छ है, इमा नान्साइनी नारी मासिताका, अहिले कति वर्षमा लाग्यो, कति वर्षमा लाग्यो भन्ने छ हो। नानसाइनी नारी मास्ताका छ। अब यसलाई नारी मास्ताकामा भन्ने कि के भन्ने भन्दाखेरि अब यहाँ आयो हेर्नुहोस् त, नानसाइनी नात्तान देशका, अब आयो नि होइन, नानसाइनी नात्तान देशका कति वर्षमा लाग्नुभयो भनेर सोध्नु, नानसाइनी नात्तान देशका, नानसाइनी नात्तान देशका अरे है, साइनान देश, नानसाइनी नात्तान देशका अरे, नानसाई नान देशका, नानसाई नान देशका, नारीमास्ता छ नि, नात्तान देश, नात्तान देश, नानसाई नान देशका भन्यो भने जुसाइनी नारीमास्ता हो, नानसाई नान देशका भनेर सोधे पनि हुन्छ, तर नात्तान देशका भन्यो भने बल्ल एन्सरमा आउँछ, किन भन्दा नारीमास्ता छ नि है, बुझ्नुभयो नि। नानसाइनी नात्तान देशका, नानसाई नान देशका, इमा नानसाई नान देशका भनेर सोधे पनि हुन्छ, त्यो सोधे पनि हुन्छ है, नानसाई नान देशका भनेर सोधे पनि हुन्छ है। ल, नानसाई नान देशका हो, नाउन भएको हुनाले है, नाउन साई नाउन हो है भएको हुनाले त्यो हुन्छ, तर हो ठिक छ है, ठिक छ। ओके, カリナさんが国へ帰ると寂しくなりますね。あれ、来月の4日です。अर्को हप्ताको अर्को महिनाको 4 गते चाहिँ जाने हो अरे है, अर्को महिनाको 4 गते जाने हो अरे है। अब हेर्नुहोस् त, カリナさんが国へ帰ると寂しくなります。帰るとभने भन्ने कुरा आउँछ है, तोले के चलाउँछ भने हो, भने अरे हो।寂しくभनेपछि के आयो? नाखेउसी भएको हुनाले है, नाखेउसी भएको हुनाले यहाँ के आयो? ना एडजेक्टिभ। करिनाजी देशमा फर्कियो भने, हजुर आफ्नो देशमा फर्किनु भयो भने त कस्तो तपाईँ त एकदमै स्याड फिल हुन्छ नि तपाईँलाई, एकदमै हो नरमाइलो फिल हुन्छ नि भनेर सोध्नुभयो हो। अनि के भन्नुहुन्छ? 来月の4日です। एन्सर त के दिनुभयो? 来月の4日 भनेपछि いつ、いつ国へ帰るんですか? कहिले चाहिँ आफ्नो देशमा फर्कनुहुन्छ अरे? いつ国へ帰るんですか, कहिले आफ्नो देशमा फर्किनुहुन्छ भनेर सोध्नुभयो हो। अनि 来月の4日です, अर्को महिनाको चाहिँ म चाहिँ 4 गते फर्किन्छु भन्नुभयो। ठिक छ, यहाँसम्म नबुझेको केही छ? त्यो भने म 4 नम्बरमा जान्छु, 4 नम्बरमा जान्छु। ठिक छ? はい。たくさんビールを買いましたね。अरे 50人ぐらい来ます。अब यहाँ एन्सरमा 50 जना जति आउँछन् रे। हेर्नुहोस् त, 50 जना जति आउँछन् होइन। अब क्वेसन के आयो त? कतिजना आउँछन् भन्ने होला है। 今日のパーティーはどのぐらい人が来るんですか？ कतिजना मान्छे जति आउनुहुन्छ, कति जति मान्छेहरू आउनुहुन्छ, कति जति मान्छे आउनुहुन्छ, अथवा どのぐらい अथवा यसको सट्टामा हामी के गर्न सक्छौँ? 何人何人人が来るんですか? दुईटामा जे गरे पनि हुन्छ है। हो, दुईटामा जे गरे पनि हुन्छ, ठिक छ। कतिजना जति आउन सक्छन् त भनेर रिजन खोज्नु। 50人ぐらい来ます। हो, 50 जना जति आउनुहुन्छ, ठिक छ। はい、त्यो भने एकचोटि 一回リピートしましょう。いいネクタイですね。どこで買ったんですか？ストアで買いました。テレサちゃん、誕生日おめでとうございます。今何歳になったんですか？何歳なんですか今？おそうです。そうですね。プラカシさん、そうです。ありがとうございます。そうですよね。はい。テレサちゃん、今何歳になったんですか？何歳なんですか？10歳になりました。 10 वर्षमा लागे है। あ、カリナさんが国へ帰ると寂しくなりますね。いつ国へ帰るんですか？来月の4日です。来月の4日です。そうですね。たくさんビールを買いましたね。たくさんビールを買いましたね。はい。今日のパーティーは何人ぐらい来るんですか？何人ぐらい来るんですか？どのぐらい人が来るんですか？そうですね。50人ぐらい来るんです。来ます。यसरी चाहिँ हामीले 質問と答えを作れることができます。作れますね。はい。 5 नम्बरको हामी चाहिँ 5番यो चाहिँ 明日やりますहै। 5 नम्बर हामी भोलिबाट गर्छौँ, भोलि गर्छौँ, ठिक छ। अनि यो सिद्धिने बित्तिकै हामी चाहिँ 5 नम्बर, 6 नम्बर र 7 नम्बर सिद्धिने बित्तिकै हामी के गर्छौँ त? हुन्छ, ओके ओके, はい、そうですね。はい、じゃあ、आजलाई हामी यति गर्छौँ। अहिलेसम्म मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि हामी भोलि भेट्नेछौँ र भोलि हामी लिसनिङ पनि तयार गरी आउनेछौँ है। じゃあね、今日はどうもありがとうございました。じゃあ、また明日会いましょう。じゃあね。はい。
स्मृति फोन गर्ने कि काम गर्ने त्यसले हामीलाई फोन गर्ने त्यसले सिस्टममा फोन गर्ने।
उसलाई
उता वरमा स्कुटर पऱ्यो भने उसले उता हाल्यो, उता ग्रुपमा हाल्यो।
काम गर्नु छैन त्यसै।
मेरो अघि 50वटा सुरु भयो।
हो र?
कहाँ क्लासै नराख्दै।
पछाडि गर्दा हुन्छ तपाईँले फेरि पछाडि तानिरहेको।
कहाँ, म त हिँडिहाल्छु।
हजुरको ब्रेक अहिले?
ब्रेक 5 मिनट।
के भएर ब्रेक लाग्छ? त्यो साइड तपाईँ
यहाँ उनीहरूको मेरो स्लाइड त हिजै पठाएको राख्नु, यहाँ राजीव र इन्चार्जले।
त्यो भन्दा नि मलाई तपाईँलाई फोन हालेर सिधै अर्को मान्छेले कर्मचारीले कहाँ
ए ल, त्यो तल र माथिको
तर त्यो कुरा रिस उठायो, बालकुमार सर।
के भएको यो?
त्यो बालकुमार सर।
मत्ताको यस्तै हो। मत्ता राखेको छ।
उहाँ चाहिँ के टिचर?
Japanese teacher.
होइन, माथि ओराको राम्रो तल म्यासेज गरेर 500 आउनु लखनऊ यो कुरा अब आयो। के गरेको थियो त्यो? अहिले के मेसेज
होला, एसीकै हिँड्दै होला।
उनीहरू राम्रो राम्रो मान्छेहरू चाहिँ त्यसो। बुढाको कहाँ हुन्छ?
भन्न। आठको।
म 9 बजीसम्म है। तपाईँ के गर्दै गर्नुहुन्छ?